नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिका विषयमा, उथल पुथल पछिको राजनीतिका विषयमा कुरा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। हामीसँग राजनैतिक विश्लेषक डम्बर खतिवडा हुनुहुन्छ। उहाँसँग हामी अहिलेका समग्र राजनीतिका विषयमा, नयाँ मन्त्रीहरूका विषयमा, प्रधानमन्त्रीका विषयमा, अबको बाटोका विषयमा चर्चा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
सर, के लागिरहेछ? सबैभन्दा पहिला चाहिँ नयाँ सरकार बन्यो, पूर्णतातिर जाँदैछ। अब एकजना, दुईजना, तिनजना जति बढीमा मन्त्री नियुक्त हुन बाँकी छ। अहिलेसम्म सङ्केत के पाउनु भएको छ?
अब यो सरकार कुनै महत्त्वपूर्ण कुरा होइन र सरकारमा मेरो कुनै रुचि पनि छैन र सरकारको विश्लेषण गर्नुपर्छ जस्तो पनि लाग्दैन। र सरकार कुन पृष्ठभूमिमा बन्यो र त्यो मुभमेन्ट किन भयो र त्यसको मर्म भावनालाई यो सरकारले न्याय गर्न सक्छ कि सक्दैन, या अहिलेका राष्ट्रका आवश्यकताहरूलाई चाहिँ यसले पुरा गर्न सक्छ कि सक्दैन भन्ने कोण चाहिँ मेरा लागि महत्त्वपूर्ण हो, होइन?
त्यही हो,
त्यसैले को प्रधानमन्त्री भए, मन्त्री भए, कस्ता मान्छे भए भन्नेतिर नजाउँ, त्यो एकदम नितान्त व्यक्तिगत कुरा हुन्छ। अब जहाँसम्म नेपालमा यस्तो खालको विद्रोह किन भयो भन्ने जुन यदि तपाईँको सरोकार त्यहाँ हो भने मलाई के लाग्छ भने देशमा जुन प्रकारले व्यथिति, भ्रष्टाचार, अत्याचार, अन्याय, कुशासन, अतिदलीयकरण, दलतन्त्र, नेतातन्त्र, अल्पतन्त्र, लुटतन्त्र, जे जे भन्नुहोस् होइन, सिन्डिकेट तन्त्र होइन, यी सारा चिजहरू चाहिँ एउटा नेगेटिभ होइन, नकारात्मक प्रवृत्तिका रूपमा चाहिँ चुलिँदै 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 गएका थिए।
आसेपासे तन्त्र होइन,
अब यी प्रवृत्तिहरूले राष्ट्रलाई थङथिलो बनाउँदै थियो, राज्यलाई कमजोर बनाउँदै थियो, दलहरू विश्वासहीन भइरहेका थिए, जोकर, फाल्तु जोकर जस्तो एउटा कृत्रिम अस्तित्व जस्तो बन्दै गइरहेका थिए, नेताहरू घृणाका पात्र बनिरहेका थिए, होइन? र यो यस प्रकारको अवस्थामा राज्यको त्यो जुन राज्यको जुन अशुद्धि या भ्रष्टता हुन्छ त्यसलाई शुद्धिकरण गर्न चाहिँ नागरिक आन्दोलनभन्दा अरू कुनै उपाय संसारमा अहिलेसम्म देखिएको छैन। कि त निर्वाचनले त्यो काम गर्छ, कि त जनविद्रोह आन्दोलन र क्रान्तिले त्यो काम गर्छ, होइन? यो दुईटा भन्दा अरू उपाय छैन कि शासकहरूको भ्रष्टता र कुशासनलाई ठेगान लगाउने अरू कुनै उपाय हुँदैन। अब त्यस सन्दर्भमा यो जुन विद्रोह भयो, यो विद्रोहको आवश्यकतालाई अहिलेको नागरिक सरकारले सम्बोधन गर्न सक्ला भन्ने कुरामा म त्यति धेरै विश्वस्त छैन।
किन, के हिसाबले?
किन विश्वास?
अब त्योभन्दा पहिला जुन किसिमले दलतन्त्र हाबी भयो होइन, यी कुराहरू व्यापक छँदैछन्, यो भ्रष्टाचारहरू, अनियमितताहरू, कुसंस्कारहरू होइन, यो सबै थोक छँदैछ। यहाँ केही न केही किसिमको चाहिँ नि चुनौती पेश गर्ने शक्ति चाहिएको थियो र त्यो जेनजी आन्दोलनको रूपमा आयो। यद्यपि पछि त्यसपछिको आगजनीका कुराहरू, तोडफोडका घटनाहरू छँदैछन्, त्यसको पनि अब समीक्षा होला, त्यसको अनुसन्धान होला, अनुसन्धान गर्ने भनेको छ, न्यायिक आयोग बनाएको छ होइन, दुवैतर्फका, यतापट्टिको बर्बरताको, उतापट्टिको आगजनी लगायतका तोडफोड लगायतका कुराहरूको त्यो सबै ढोकाहरू, झ्यालहरू सबै थोक बन्द गरिसकेपछि होइन, दुईटा ठुला दल मिल्नु, त्यसपछि सरकार परिवर्तन हुने जुन विकल्प हो त्यो सम्पूर्ण रूपमा बन्द हुनु, त्यति हुँदाहुँदै पनि नराम्रा कामहरू नरोकिनु, झन्झन बढ्दै जानु, अनि त्यसपछि भएको एउटा सामाजिक सञ्जाल थियो त्यसमा चाहिँ मान्छेले आक्रोश पोखिराखेका थिए, त्यो बन्द गर्नु, त्यो बन्द भइसकेपछि मान्छे सडकमा आयो, सडकमा गोली ठोक्नु, यो सबैले यो त हुनेवाला नै थियो होइन,
यो त विद्रोह त अपरिहार्य थियो, होइन?
अपरिहार्य थियो।
नेपाली समाजको जुन मनोदशा थियो, युवाहरूको जुन स्थिति थियो, शासकहरू जसरी चलिरहेका थिए र उनीहरूको बुद्धिको बिर्को जसरी बन्द भएको थियो र
हामीलाई चुनौती दिने को छ? सबै थोक त
भन्ने खालको उनीहरू अहङ्कार, घमण्ड, हठ, होइन, उनीहरूको बुझाइ नै सबै थोक हो, अरू सबै मान्छे केही पनि होइनन् भन्ने खालको जुन उनीहरूको चरित्र थियो, होइन, त्यो चरित्रलाई त नेचुरल ब्यालेन्सको सिद्धान्त अनुसार पनि, प्राकृतिक सन्तुलनको सिद्धान्त पनि संसारमा कोही त्यति अहङ्कारी, हठी, शक्तिशाली, दम्भी त हुनै सक्दैन। इतिहासका हरेक कालखण्डहरूमा तपाईँलाई कोही त्यति पावरफुल भएर आयो भने अथवा त्यति हठी, दम्भी, अहङ्कारी र म सर्वशक्तिमान हुँ, सर्वसत्तावादी भएर आयो भने त त्यसलाई त ब्यालेन्स गर्ने पावर त कहीँ न कहीँ प्रकृतिबाटै निस्किहाल्छ नि, होइन? यो त प्राकृतिक सन्तुलनको सिद्धान्त पनि हो। तर शासकहरूले यो बुझ्न चाहेनन्। उनीहरूलाई के लाग्यो भने हामी दुई ठुला दल हो, जब दुई ठुलो पार्टी मिलिसकेपछि झन्डै दुई तिहाईको सङ्ख्या छ, भोटमा पनि हामीले दुईटा पार्टी मिलेर करिब 50% भोट होल्ड गर्छौँ, होइन? भनेदेखि अब हाम्रो विरुद्धमा चाहिँ यो देशमा चाहिँ को होला, भन्ने हिसाबले उनीहरूले जुन मनपरी गर्दै गए, तर उनीहरूले के बिर्से भनेदेखि कुनै एउटा चुनावको भोट नै शक्ति सन्तुलनको अन्तिम आधार हुँदैन, होइन?
हो
त्यही भएर लोकतन्त्रमा बारम्बार चुनाव हुन्छ, मान्छेको मनोदशाहरू बदलिन्छ, भोटरहरूको साइकोलोजी बदलिन्छ, होइन? मान्छेहरूले भोट फेर्न सक्छन्, पार्टी फेर्न सक्छन्, एजेन्डाका आधारमा समर्थन या विरोध गर्न सक्छन्, कुनै एक बेला प्राप्त भएको समर्थन अर्को बेला नरहन सक्छ जस्ता कुराहरू उनीहरूले बिर्सिँदै गए, होइन? जसले उनीहरूलाई अहङ्कारी बनायो र त्यो अहङ्कारको मूल्य त उनीहरूले चुकाउनु नै थियो।
अब यसमा तपाईँले नागरिक सरकारबाट मलाई जुन आशा थियो, जुन अपेक्षा थियो, जेनजीको विशेष गरेर जुन माग र मुद्दाहरू हुन्, जुन एजेन्डाहरू हुन्, त्यसमा यसले काम गर्न सक्छ जस्तो मलाई लागेको छैन, सफल हुन्छ जस्तो लागेको छैन भनेर भन्नुभयो। यो आशंकाका पछाडि के छ?
यसको आशंकाका पछाडि मेरो के धारणा छ भने मैले चाहिँ यो जेनजी आन्दोलनलाई मुख्यतः तिनवटा एङ्गलबाट हेरेँ, तिनवटा मुद्दा एउटा सामाजिक सञ्जाल प्रतिबन्ध त्यो फुकुवा हुनुपर्छ, त्यो त भइ नै हाल्यो, त्यो त एकदम तात्कालिक माग थियो, त्यो सिद्धियो, होइन?
तात्कालिक कुरा हो, हो,
त्यसको अब त्यो मागको त कुनै अब असरै छैन, त्यो सकिसक्यो। अब
त्यो फेरि धेरै ठुलो माग पनि होइन, ठुलो एजेन्डा पनि होइन त्यो।
त्यसपछि अरू के थिए त जेनजी आन्दोलनका अरू कुराहरू? अरू कुराहरू मलाई मुख्यतः दुईटा थिए जस्तो लाग्छ। एउटा चाहिँ नेपालमा यो विगत एक दुई दशकमा जति पनि ठुला भ्रष्टाचारका काण्डहरू, ठगीहरू, अवैध धन आर्जन, होइन, सम्पत्ति शुद्धिकरण लगायतका घटनाहरू भए र त्यसमा ठुल्ठुला नेता र पार्टीहरू नै जोडिए, त्यसको निष्पक्ष, स्वतन्त्र, तटस्थ छानबिनका लागि कुनै उच्च स्तरीय नागरिक आयोग बन्छ र भ्रष्टाचारको छानबिन हुन्छ भन्ने एउटा थियो, होइन?
हो हो
र दोस्रो सायद के थियो भने अहिले हाम्रो यो पार्टीहरू निर्वाचनहरूलाई जति यो अशुद्ध अथवा भ्रष्ट बनिरहेछ, त्यसमा केही हामीले संवैधानिक तथा कानुनी सुधारहरू पनि जरुरी छ भन्ने कुराहरू पनि थियो। अझ जेनजी युवाहरूको आवाज सुन्ने हो भने त उहाँहरूले शासकीय स्वरूपै परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने पनि आवाज उठाइरहनु भयो, होइन?
यद्यपि त्यो डिबेटको विषय छ, त्यो राम्रो हो कि नराम्रो हो, नेपाल सुहाउँदो हो कि होइन भन्ने कुरा छँदैछ।
होइन, अब अहिले यो सरकारले, होइन, अहिले यो सरकारले जुन म्यान्डेट लियो राष्ट्रपतिबाट, यद्यपि सरकारले म्यान्डेट त मलाई लाग्छ आन्दोलनबाट लिनु पर्थ्यो, होइन, तर राष्ट्रपति लिने नै हो नि।
हो, जनताबाट लिने हो नि त, सडकबाट लिने हो नि त, यो त
आन्दोलनकारीहरूको सरकार अन्तरिम नागरिक सरकार भएपछि त्यसको म्यान्डेट त संविधान याबाट आउँदैन, त्यसको निरन्तरता मात्रै संविधानबाट आउँछ, वैधता मात्रै संविधान र राष्ट्रपतिबाट आउँछ, तर म्यान्डेट त तपाईँको सडकबाट आउँछ, नागरिकबाट आउँछ, विद्रोहीहरूबाट आउँछ, क्रान्तिकारीहरूबाट आउँछ, बलिदान भएका शहीदहरूको रगतबाट आउँछ नि त, होइन?
आउँदैन आउँदैन। हो, घाइतेहरूको त्याग, तपस्या, बलिदानबाट।
तर सरकारले जम्मा दुईटा मात्रै कुरा गर्यो कि यो अहिलेको यो घटनालाई छानबिन गराउँछु, होइन, या ध्वंस भएका संरचनाहरूको पुनर्निर्माण गर्छु र इलेक्सन गराउँछु भन्दाखेरि त दुईटा महत्त्वपूर्ण मुद्दा त छुट्यो नि त, होइन?
हो हो
एउटा भ्रष्टाचारको छानबिन गराउने कुरा छुट्यो, अर्को शासकीय स्वरूप र निर्वाचन प्रणालीको पुनरावलोकन गर्ने कुराहरू या केही अहिले यो संविधानको पुरै संशोधन त अन्तरिम सरकारले गर्न गराउनै सक्थेन, मेरो त्यो भनाइ होइन।
हो, सुशासनको कुरा।
तर अहिलेकै निर्वाचन ऐन, अहिले प्रणाली र राजनीतिक दल सम्बन्धी ऐनहरूमा केही महत्त्वपूर्ण सुधारहरू जुन आवश्यक थियो, होइन, अब त्यतातिर सरकारले किन म्यान्डेट लिएन भन्ने कुरामा चाहिँ मलाई अहिले चिन्ता लागिरहेको या मेरो संशय, अविश्वास या आशंका चाहिँ त्यहाँनिर छ।
तपाईँलाई जस्तो के लागिरहेको छ अहिले, एउटा दुईटा कोणबाट यसलाई चाहिँ व्याख्या गरिँदैछ। एउटा चाहिँ के भनियो भने त्यो बेला ठुला राजनैतिक दलका जति धेरै ठुला नेताहरू हुन् उनीहरू चाहिँ नि लुकेका थिए दुलामा, उनीहरूलाई बाहिर निस्किनु थियो। त्यो अवस्थामा तिम्रो मृत्युपत्रमा हस्ताक्षर गर्न आऊ भन्यो भने पनि बाध्य भएर उनीहरू झुकेर आउँथे। संविधानका त्रुटिहरूलाई त्यसरी सच्याउन सकिन्थ्यो, त्यो अवसर हामीले गुमायौँ भनेर भनियो। यद्यपि अब यहाँ संविधान, ऐन, कानुन बुझेकै व्यक्तिहरू सरकारमा हुनुहुन्छ, मूल नेतृत्व नै यो देशको चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति हुनुहुन्छ र संवैधानिक कानुनका जानकारहरू मन्त्री हुनुहुन्छ, गृहमन्त्री नै होइन वकालत पेसाको व्यक्ति हुनुहुन्छ। एउटा कुरा चाहिँ त्यहाँनिर यो संसद भङ्ग गर्नका निमित्त अतिरिक्त सक्रियता, अतिरिक्त हतारो भयो भनेर पनि अहिले गुनासो हुन थालेको थियो। यही संसदबाट संविधानका त्रुटिहरू सच्याएर जान सकिन्थ्यो भन्ने छ। के सकिन्थ्यो होला त्यो? तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। संसद विघटन चाहिँ अपरिहार्य, अनिवार्य थियो, किनभने संसदमा को थियो त? संसदमा त त्यो कङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, पुराना पार्टीहरू थिए, जसका विरुद्ध चाहिँ यो विद्रोह भयो भन्ने उनीहरूको बुझाइ छ।
पुरानै शक्ति थिए। हो हो
अहिले संसदमा भएका सबै दल हेर्नु न, 8 दलले त मिलेर एउटा विज्ञप्ति नै निकालेका छन्, अवैधानिक सरकार भयो, संसद बाहिरको सरकार भयो भनेर।
निकाले अवैधानिक भयो भनेर।
जब संसद अस्तित्वमा हुन्थ्यो भने संसद बाहिरको नागरिक सरकार या अन्तरिम सरकार बन्न सक्थ्यो त? संसदको अस्तित्व हुने बित्तिकै त संसदको बैठक आह्वान हुनु पर्यो, अनि संसदले संसदभित्रबाट प्रधानमन्त्री छान्नु पर्यो, अनि संसदभित्रबाट प्रधानमन्त्री छान्दाखेरि त फेरि ओली,देउवा नै आउने हो, जसका विरुद्ध यत्रो ठुलो बलिदान र क्रान्ति भयो, अनि फेरि तिनै मान्छेलाई प्रधानमन्त्री बनाएर चाहिँ यो समस्या हल हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई पिटिक्कै विश्वास लाग्दैन होइन। त्यो मलाई त्यसैले संसद विघटन गल्ती भयो भन्ने चाहिँ मलाई लाग्दैन, एक नम्बर कुरा। दोस्रो कुरा, मानिलिउँ तपाईँले संसदलाई कायमै राख्नुभएको भए पनि के उनीहरू संविधान संशोधन गर्न राजी हुन्थे त? हुन्थे भन्ने कुराको ग्यारेन्टी के छ त? यदि हुन्थे भने संविधान संशोधनको माग, संविधान पुनर्लेखनको माग त संविधान जारी भएकै बखतदेखि छ, 10-12 वर्ष अगाडि, 10 वर्ष अगाडिदेखि छ। तपाईँलाई संविधान जारी हुँदा बखतको घटना याद होला कि त्यतिखेर मधेस केन्द्रित भनिने धेरै दलहरूले यो संविधानमा हस्ताक्षर पनि गरेका छैनन् होइन।
कालो दिवस मनाउँछन् अहिले पनि।
अहिले पनि कालो दिवस मनाउँछन्। मधेसमा त्यत्रो विद्रोह भयो जसलाई तेस्रो मधेस आन्दोलन भनिन्छ होइन, भने त्यत्रो मागलाई इग्नोर गरेर यिनीहरू कहिले पनि संविधान संशोधनमा यिनीहरू गएनन् भने अहिले यो विद्रोह हुने बित्तिकै यिनीहरूले संविधान संशोधन स्वीकार गर्छन् भनेर कसैले विश्वास गर्छ भने त्यो अब एउटा हाइपोथेसिस भइसक्यो, मलाई त केही भन्नु छैन, तर म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ।
कतिपय जेनजीकै अभियन्ताहरूले पनि त्यो बोलिराखेको भएर त्यसमा चाहिँ त्यो तर्कमा कति दम छ भनेर तपाईँको
त्यसैले संसद विघटन र अन्तरिम नागरिक सरकारसम्म कुरो ठिक छ, यो संविधानभन्दा बाहिर गएको छैन होइन, यो संविधानवादभित्र छ।
छैन छैन।
किनभने संविधान बाहिर गएको त त्यतिखेर मानिन्छ जब हामी बहुदलीय लोकतन्त्रको विरुद्धमा गयौँ, जब हामी नागरिक सर्वोच्चता र सार्वभौम सत्ताको विरुद्धमा गयौँ, जब हामी गणतन्त्रको विरुद्धमा गयौँ, जब हामी सङ्घीयताको विरुद्धमा गयौँ, जब हामी धर्मनिरपेक्षता या धार्मिक स्वतन्त्रताको विरुद्धमा गयौँ, जब हामी समानुपातिकता, समावेशिता र सामाजिक न्यायको विरुद्धमा गयौँ भने पो संविधानभन्दा बाहिर गएको मानिन्छ त।
हो हो हो
अहिलेको सरकारले त ती सबै चिजलाई त हानि पुर्याउने कुनै पनि लक्ष्य उद्देश्य त राखेको छैन।
छैन।
भएन भने त यो विद्रोह पछिको एउटा संविधानमा कल्पना नगरिएको होइन।
संविधानका संरक्षकले फेरि आफ्नो विशेष अधिकार प्रयोग गरेका छन्।
सामान्यतया संसारको कुनै पनि देशको संविधानमा के अरे तपाईँको नागरिक विद्रोह, आन्दोलन र क्रान्तिको कल्पना त गरिएको हुँदैन नि त। 46 सालको पञ्चायती संविधानमा विद्रोहको कल्पना गरेर 46 सालको आन्दोलन त भएको होइन। अनि 47 सालको संविधानमा माओवादी जनयुद्ध हुनुपर्छ भनेर लेखेको त थिएन, या मधेस विद्रोह हुनुपर्छ भनेर लेखेको त थिएन। जनआन्दोलन 62-63 पनि कुनै संविधानभित्र रहेर भएको त होइन। त्यसैले संविधानका धारा उपधारामा तपाईँले के हेर्नुहुन्छ भने यो सरकार र संसद विघटन असंवैधानिक नै देखिएला, म त त्यो अहिले स्वीकार गर्छु, मान्छु त्यो कुरा। तर संविधानको धारा उपधारा भन्नु र संविधानवाद या संविधान भन्नु चाहिँ एउटै कुरा होइन। धारा उपधारा चाहिँ संविधानका प्रावधान हुन् होइन, त्यो प्रावधानले सबै परिस्थितिलाई क्याप्चर नगरेको हुनसक्छ। यदि संविधानका धाराहरूले विभिन्न आउन सक्ने लोकतन्त्रमा, समाजमा, राष्ट्रमा, राज्यमा आउन सक्ने परिस्थितिहरूलाई क्याप्चर गरेर त्यहाँ प्रोभिजनिङ होइन, त्यहाँ धारा उपधारामा लेखिएको छैन भने धारा उपधारामा लेखियो भन्दा आउट अफ सिचुएसन होइन, त्यहाँभन्दा बाहिरको परिस्थिति सिर्जना हुन्छ। त्यो बाहिरको परिस्थिति सिर्जना भयो भने चाहिँ संविधानको प्रस्तावना र मूल्य मान्यता अनुरूप होइन, राष्ट्रपतिलाई त संविधानको पालक संरक्षक, देशमा कुनै अप्ठ्यारो आए, संविधानलाई कुनै अप्ठ्यारो आए, कुनै ठुलो विद्रोह क्रान्तिहरू आन्दोलनहरू भए त्यसपछिको स्थितिमा देशलाई सम्हाल्ने, देशलाई अघि बढाउने, संविधानका आधारभूत प्रस्तावनाहरू खण्डित नहुने गरी परिस्थितिलाई ट्याकल गर्ने त्यो राइट्स त संविधानले राष्ट्रपतिलाई दिएकै छ त।
र त्यही अधिकार प्रयोग गर्नुभएको छ उहाँले, होइन?
हजुर
त्यही अनुसार अब जेनजीहरूको बिचमा जुन किसिमको, हुन त यो असङ्गठित हो, अनियन्त्रित थियो होइन सम्पूर्ण रूपमा, र पनि अहिले जुन किसिमले टुक्रा टुक्रामा विभाजित देखिएको छ नि जेनजी पुस्ता, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, जेनजी भनेको त एउटा पुस्ता र एउटा पुस्ताको भावना हो नि त, त्यो त राजनीतिक दल होइन, त्यो कुनै सङ्गठित शक्ति पनि होइन, अभियान पनि होइन, राजनीतिक रूपमा त्यो कुनै स्ट्रक्चरमा बसेको चिज पनि होइन भने त्यो समूहहरू धेरै हुनु होइन, त्यो त एउटा डिजिटल ग्रुपहरू हो होइन।
पुस्ता हो, उमेर समूह हो, होइन होइन, सङ्गठन होइन, के पनि होइन।
डिजिटल ग्रुपहरू त त्यस्तै हुन्छ नि। अबको युगमा हामीले एकदमै यो एकदम संरचनामा बसेका संस्थाहरूको कल्पना पनि धेरै गर्नुहुन्न। यदि त्यो गर्नुहुन्छ भने तपाईँले डिजिटल डेमोक्रेसीको युगलाई बुझिरहनु भएको छैन।
डिजिटल डेमोक्रेसीमा त त्यस्तै त हुन्छ त, हुनुपर्ने नै त्यही हो होइन। अझ यो बरु यो हाम्रा जो मान्छेहरू चाहिँ यो जेनजी पुस्ता सङ्गठित छैन, अराजक छ अथवा चाहिँ त्यसले कुनै खास गाइडलाइन्स दिइरहेको छैन भनेर जुन तर्क या आलोचना गरिरहेका छन्, उनीहरूले चाहिँ के बुझ्नु पर्यो भने उनीहरू चाहिँ जुन संरचनामा बसेर जडता सिर्जना गरिरहनु भएको छ त्यसले समाजको गतिशीलतालाई रोकेको हो।
विविधता चाहियो होइन?
होइन, समाज त एकदम ओपन हुनु पर्यो नि, डेमोक्रेटिक सोसाइटी त ओपन हुनु पर्यो। तपाईँ कुनै एउटा पार्टीभित्र एउटा पार्टीमा लाग अथवा अझ आफू लाग होइन, आफ्नो बुवा आमा हजुरबा हजुरआमा लाग्नु भएको थियो, त्यसैले 3 पुस्तादेखि तिमीले त्यो पार्टीको अनुशासन मान्नुपर्छ, त्यसकै झन्डालाई कात्रो बनाउनुपर्छ, त्यसैलाई भोट दिनुपर्छ भन्यो भने त त्यो डिजिटल डेमोक्रेसीले त त्यो कुरा मान्दैन, आजको पुस्ताले त त्यो कुरा मान्दैन।
हो
हाम्रै पुस्ताको कुराले मैले त्यो कुरा मान्न छोडेको 2 दशकभन्दा बढी भयो कि कुनै एउटा राजनीतिक दलमा लागेर अनि त्यसैलाई भोट दिएर त्यसैको नेताको जय जयकार गरेर होइन अनि बाँकी जिन्दगी बिताउनुपर्छ, त्यो हो र सार्वभौम नागरिकको नियति त्यो हो र? त्यस्तो हुने बित्तिकै त नागरिकको सार्वभौम सत्ता नै रहेन नि। नागरिकको सार्वभौम सत्ता त भनेको के हो भने ऊ दलभन्दा पनि माथि हुन्छ, विचारभन्दा पनि माथि हुन्छ, नेतृत्वभन्दा पनि माथि हुन्छ होइन, संसारका सबै अस्तित्वभन्दा माथि यो राज्यभित्र नागरिक हुन्छ होइन, नागरिक हुन्छ।
स्वतन्त्र सार्वभौम विचार त हुने भयो नि त है।
उसले हरेक नागरिकले विचार दिने अधिकार राख्छ, हरेक नागरिकले आन्दोलन गर्ने अधिकार राख्छ, हरेक नागरिकले पार्टी बनाउने या छोड्ने या भोट दिने या भोट नदिने या भोट फेर्ने अधिकार राख्छ। हरेक नागरिकले चाहिँ तपाईँको के भन्दाखेरि राज्यप्रति, समाजप्रति, अर्थतन्त्रप्रति आफ्ना विचारहरू व्यक्त गर्न सक्छ, पाउँछ भनेर नै नागरिकको सार्वभौम सत्ता भनेको हो। अनि तपाईँ स्ट्रक्चरको कुरा, सङ्गठनको कुरा गर्न थाल्नुभयो भने त त्यो त त्यस्तो त डेमोक्रेसी नै हुँदैन। अब त्यो त डेमोक्रेसीको नाममा एक प्रकारको दलतन्त्र भनेको त्यही त हो नि। अहिले जुन मान्छेहरूले दलतन्त्र, नेतातन्त्र, सिन्डिकेट तन्त्र, लुटतन्त्र, गुटतन्त्र होइन, अल्पतन्त्र भनेर जुन आलोचना गरिरहेका छन्, त्यो केलाई आलोचना गरेको त?
हो हो
त्यो त त्यही चरित्रलाई आलोचना गरेको हो भने जेनजी पुस्ता त्यस्तो हुन जरुरी छैन। त्यसैले जेनजी पुस्ता त्यस्तो छैन भनेर म त्यसलाई उनीहरूको आलोचनाको विषय होइन, म त्यसलाई त उनीहरूको सबलता र उनीहरूको सबल चरित्रको विषय बनाउँछु, म त पोजिटिभली लिन्छु त्यो कुरालाई।
पुँजी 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 भयो त्यो। त्यो सकारात्मक पक्ष हो भनेर भन्नुभयो। अब यो सरकारलाई चुनौतीको कुरा गर्ने हो भने पुराना शक्तिहरूबाट अलि बढी होला कि यो जेनजी पुस्ताबाट अलि बढी होला? किनभने यो असङ्गठित छ।
होइन, अहिलेको अन्तरिम सरकारले अघि मैले अलिकति आफ्नो रिजर्भेसन या आलोचना भनिसकेँ, यसले 3टा म्यान्डेट लिनु पर्थ्यो, एउटा मात्रै लियो होइन।
हो,
र चुनाव गराउनु बाहेक मेरो अरू केही छैन, 6 महिनाभित्र चुनाव गराउँछु, त्यसपछि निर्वाचित संसदले जे गर्छ गरोस् भनेर भनिसकेपछि अब यसको धेरै आलोचना गर्नुपर्ने केही काम पनि रहेन, किन 6 महिनामध्ये करिब 1 महिना के अरे 15 दिन जस्तो त जान पनि आँटिसक्यो होइन।
यसले बाटो कोर्ने कामसम्म त गर्ने भयो। अब अर्जुन दृष्टि चुनावमा छ,
अब चुनाव हो, चुनाव, चुनाव र चुनाव। यदि चुनाव गराउन सकियो भने यो सरकार सफल हो, चुनाव गराउन सकेन भने यो सरकार असफल हो।
सफल भयो।
अब यो चुनाव गराउन सकेन भने यो कसका कारणले सक्दैन त? नागरिकका कारणले, जेनजी विद्रोहका कारणले, युवा पुस्ताका कारणले, मिडियाका कारणले, अन्तर्राष्ट्रिय शक्तिका कारणले त नसकिने होइन।
एजेन्डा त सबैले चलाउँछन्।
सबैले चुनाव गर्न सहयोग गर्छन्, मद्दत गर्छन्। सकिएन भने यिनै पुराना दलहरूले डिस्टर्ब गरेको कारणले नसकिने हो। त्यसैले अब यो पुराना दलहरूको अगाडि अहिले उभिएको यक्ष प्रश्न के हो भने तिमी यो जेनजी विद्रोहलाई स्वीकार गरेर अन्तरिम सरकारले गराउने चुनावमा भाग लिन्छौ र यो जेनजी विद्रोहको मुद्दा भावनालाई सम्मान गर्छौ, यो बलिदानलाई, शहीदहरूको बलिदानलाई सम्मान गर्छौ कि त्यसको अपमान गर्छौ? आउने चुनावमा तिमीले भाग लिएनौ भने यो विद्रोहलाई, यो क्रान्तिलाई, यो आन्दोलनलाई त अपमान गर्नु हो।
हो।
जसले आन्दोलनको अपमान गर्छ उसले त्यो आन्दोलनको मुद्दा त बोक्ने त झन् कुरै भएन। यसको अर्थ पुराना दलहरू झन् जेनजी पुस्ताको मर्म र भावनाभन्दा विपरीत दिशामा छन् भन्ने पुष्टि हुन्छ। त्यसपछि देशको नयाँ पुस्ता र पुराना दलहरूको बिचमा अर्को एउटा भीषण सङ्घर्षको स्थिति आउन सक्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ, पुराना दलहरूले यसलाई स्वीकार गरेका छन्, यसका सकारात्मक पक्षहरूलाई चाहिँ लिएका छन्? अहिले गतिविधि हेर्दाखेरि अब धेरै नहेरौँ, ओली प्रचण्ड र देउबाका यो चर्तीकलाहरू मात्र हेरौँ पछिल्लो समयका, होइन?
अहिलेसम्म उनीहरूको कुरा सुन्दाखेरि छैन। होइन, देउपाले त स्वीकारै गरेका छैनन्।
त्यो सबै थोक हेर्दा
काङ्ग्रेसमा अब देउपालाई हटाउनुपर्छ भनेर होइन विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानै सुरु भइसकेको छ।
भइसकेको छ।
कङ्ग्रेसभित्र अलिकति महामन्त्री शेरबहादुर सरी हाम्रो गगन थापाहरूले केही रियलाइजेसन गरे जस्तो उहाँहरूको बोलाइ लेखाइ सुनिन्छ।
गगन थापा माफी मागेको
अरू कुनै पनि दलको कुनै पनि नेताले, मैले गगन थापा र विश्वप्रकाश बाहेक या काङ्ग्रेसभित्रको एउटा युवा पुस्ताले बाहेक पुराना दलको कुनै पनि शीर्ष भन्नुहोस् या पहिलो दोस्रो तेस्रो चौथो तहको नेताले यो जेनजी पुस्ताको मागलाई बुझ्नुपर्छ, यसको विरुद्धमा हामी जानु हुँदैन, युवा पुस्ताको बर्खिलापमा चाहिँ पुराना नेता र दलहरू उभिनु हुँदैन भनेको मैले एमालेमा एउटा पनि मान्छेले सुनेको छैन। माओवादीमा अलिकति जनार्दन शर्माले भनेको सुने।
होइन, एमालेमा म सच्याइहाल्छु, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतहरूले बोलिरहनु भएको छ।
हजुर, होइन होला त्यो दमित स्वरमा अलिअलि डराई डराई ओलीले चाहिँ निकाल्देलान् कि घनश्याम भूषाल र भीम रावल बनाइदेलान् कि भन्ने डरले खुम्ची खुम्ची एउटा सेन्टेन्स तौली तौली बुझ्ने बोल्ने कुरा त्यो त सशक्त आवाज एमालेमा बिल्कुलै छैन।
दमित स्वर जो सशक्त आवाज छैन छैन।
अब त्यो एमालेको महासचिव शङ्कर पोखरेल त अहिले पनि ओलीको देउपाको बचाउ गर्न र त्यतिखेरको सत्ता र सरकारको बचाउ गर्न चाहिँ उनी निर्लिप्त भावले लागेका छन् होइन। माओवादीमा पनि प्रचण्डले खास स्वीकार गरेको भए 8 दलीय गठबन्धन त्यो के अरे 8 दलीय त्यो के भन्छ विज्ञप्तिमा हस्ताक्षर किन गर्नु? माधव नेपालको पार्टी पुरै मौन छ। माधव नेपालका नयाँ महासचिव भनेका घनश्याम भूषालले त यो त कम्युनिस्टहरू विरुद्धको क्रान्ति हो भनेर कम्युनिस्टहरूलाई एक हुन आह्वान गरेका छन्। इभन कि उनको कम्युनिस्ट एकभित्र ओली पनि पर्ने होला होइन।
हो,
भनेपछि खोइ कुन दलले स्वीकार गर्यो? सबै पुराना दलहरू, अझै जनमोर्चाको चित्रबहादुरको कुरा सुन्नुहोस्, नेमकिपाको नारायणमान बिजुक्छेको कुरा सुन्नुहोस् होइन। अर्को को को छन् यो अशोक राईको पार्टी त अस्ति भर्खरसम्म ओलीकै उसमा थियो।
ए विदेशी मन्त्रीमण्डलमा
जनमत पार्टी चाहिँ तपाईँको ओली र देउपासँग मिलेर सरकार खाँदै थियो र 8 दलीय गठबन्धनको त्यो के भन्छ हस्ताक्षरकर्तामा त्यो जनमत पार्टी पनि छ। कुन दलले स्वीकार गरे त? त्यसैले अहिलेको यो पुराना दलहरू होइन, जो पार्लियामेन्टभित्र भएका 12, 13, 14 दलहरू थिए, यी कुनै पनि दलले जेनजी आन्दोलनको सम्मान गरेको, त्यसको मर्म र भावनालाई बुझेको, त्यो अनुसार आफूलाई सुधार गर्न चाहेको मैले देख्दिनँ। ती सबै दलहरूले चाहिँ यो आन्दोलनप्रति प्रतिशोधको भावना राखेको, बदनाम गर्न खोजेको, यसलाई हत्या, हिंसा, आगजनीका आतङ्कका रूपमा, अराजकताका रूपमा इतिहासमा चित्रण गर्ने खालको भाष्य निर्माण गर्न खोजेको र नेपाली युवा पुस्तालाई चाहिँ ललकारिरहेको कि यो तिमीहरूले गरेको आन्दोलनै होइन, यो विदेशीले गराइदिएको, इन्डियाले गराइदिएको, अमेरिकाले गराइदिएको, चाइनाले गराइदिएको, युरोपियन युनियनले गराइदिएको भनेर मर्ने चाहिँ नेपाली युवाहरू, सडकमा आउने चाहिँ नेपाली, रगत पोखिने चाहिँ नेपाली जनताका छोराछोरीको, अनि गराइदिएको जस चाहिँ उनीहरू कसलाई दिइरहेछन् त?
आतङ्क हो भन्ने, आतङ्क भन्ने सडकमा पुग्छ।
विदेशीलाई दिइरहेछन्। अब त्यो दिनको जुलुसमा को इन्डियन थियो त्यहाँ, को अमेरिकन थियो, को युरोपियन युनियन थियो, को चाइनिज थियो होइन?
फेरि विदेशीलाई हाम्रो त्यत्रो चिन्ता होला र?
भने यिनीहरूले कसरी यो आन्दोलनको सम्मान गरे त? आन्दोलन नेपाली युवाहरूले गरेकै होइन भनेपछि आन्दोलनको सम्मान भयो, शहीदहरूको सम्मान भयो, बगेको रगतको कुनै मूल्य भयो भने उनीहरूले अहिलेसम्म यो आन्दोलनप्रति चाहिँ एउटा प्रतिशोधको भावना राख्ने र कुनै खास बिन्दुमा गएर यसलाई उल्टाउने भन्ने साइकोलोजीबाट पुरानो पार्टीहरू हिँडिरहेछन्। र यसमा ओली, देउपा, प्रचण्ड, उपेन्द्र, अशोक राई, जनमत, सीके राउत, यो नारायणमान बिजुक्छे, चित्रबहादुर केसी, यी सबै एउटै डालोमा छन् यिनीहरू।
सबै पुराना शक्तिहरू सबै 62-63 को जनआन्दोलन पश्चात जनयुद्ध, जनयुद्ध पश्चात जनआन्दोलन भनिन्छ होइन। अब कतिपयले जनयुद्ध भन्छन्, कसैले मान्दैनन्, यी कुराहरू आफ्नो ठाउँमा छँदैछन्। तत्पश्चात जुन परिवर्तनहरू भए होइन, संविधानमा त परिवर्तन भएकै हो नि त, व्यवहारमा पो भएन, संविधान ऐन कानुनमा त भएकै हो। त्यो परिवर्तनलाई स्वीकार नगर्ने धर्मनिरपेक्षता होला, चाहे त्यो चाहिँ नि तपाईँको गणतन्त्र होला, चाहे त्यो सङ्घीयता होला, चाहे पहिचानका कुराहरू होलान्, यी कुराहरूलाई स्वीकार नगर्नेहरू पश्चगामी हुन् भनेर भन्ने गरिन्थ्यो होइन। अहिलेको जेनजी विद्रोह पश्चात जेनजीले जुन माग र मुद्दा उठायो उसको धेरै कुरा केही पनि छैन, सुशासन हो कि एउटै मुद्दा भन्ने हो भने सबैभन्दा महत्त्वपूर्ण भनेको एउटै मुद्दा सुशासन हो। सुशासन कायम होस्, भ्रष्टहरूलाई उनीहरूले गरेको कर्म अनुसारको फल होस्, त्यति हो। अनि यो कुराहरू नमान्नेलाई हामीले प्रतिगामी भन्न मिल्छ मिल्दैन?
प्रतिगामी त यी भइसके त होइन। हिजो राजालाई प्रतिगामी, राजावादीहरूलाई प्रतिगामी भनिन्थ्यो होला, त्यो त इतिहासको कुरा हो।
त्यही भन्न खोजेको, ठ्याक्क मैले त्यो शब्द प्रयोग गरिनँ, तपाईँले गर्नुभयो।
जस्तो कुनै बेला राणा शासन प्रतिगामी थियो होला, अब राणा शासनलाई त अहिलेको प्रतिगामी भनेर त भएन नि, त्यो त इतिहासमा हराइसक्यो होइन।
हो
कुनै बेला पञ्चायत प्रतिगामी थियो होला, अब अहिले पञ्चायतलाई गाली गरेर त भएन नि, त्यो त हराइसक्यो।
हो,
त्यस्तै अब राजावादी पनि इतिहासमा हराइसकेको हुनाले कुनै बेला ती प्रतिगामी थियो होला।
तर आजका प्रतिगामी भनेको त अहिलेको संसदभित्र भएका यी 10-12वटा दल र यसका नेताहरू त हुन् नि। आजका प्रतिगामी चाहिँ यिनै पार्टी र नेताहरू हुन्।
यदि जेन्जीका माग र मुद्दाहरू बोके भने त यिनीहरू प्रतिगामी हुने भएनन् फेरि।
होइन, बोक्ने र बोक्न पनि त एउटा पवित्र हृदयले त्यसलाई पहिला रेस्पेक्ट गर्नु पर्यो नि, सम्मान गर्नु पर्यो नि।
स्वीकार गर्नु।
जबरजस्ती कसरी तपाईँ बोक्नुहुन्छ? कुनै चिज तपाईँलाई जबरजस्ती कसैले बोकाउन सक्छ र संसारमा? त्यतिखेर सक्नुहुन्छ बोक्न कुनै चिज जब त्यसलाई तपाईँ रेस्पेक्ट गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। जब उनीहरूले यो आन्दोलनलाई स्वीकारै गरेका छैनन्, यो उनीहरूको शासन विरुद्धको एउटा चाहिँ अराजकता हो भनेर भनिरहेछन् र यो विदेशी शक्तिहरूले गराएको एउटा प्रायोजित नाटक हो भनिरहेछन् भने यो आन्दोलनलाई उनीहरूले कसरी स्वीकार गर्छन्? जब स्वीकारै गर्दैनन् भने त्यो आन्दोलनका मुद्दा कसरी बोक्छन्? जब आन्दोलनका मुद्दै बोक्दैनन् भने यिनीहरूले भोलिका दिनमा यिनीहरू शक्तिशाली आएर भयो भने उनीहरूले कस्तो संवैधानिक कानुनी सुधार गर्छन् या त्यो भावनालाई कसरी उनीहरूले रेस्पेक्ट गरेर सम्बोधन गरेर अगाडि बढ्छन् त? त्यो त कुनै चान्सै छैन। त्यसैले यो जेन्जी विद्रोहले नेपालको राजनीतिलाई एउटा यस्तो बिन्दुमा खडा गरिदिएको छ। अब जेन्जी विद्रोहको सम्मानलाई, जेन्जी विद्रोहका मागलाई, मुद्दालाई सम्बोधन गर्न सक्ने, सम्मान गर्न सक्ने नयाँ राजनीतिक शक्तिहरू चाहिएको छ। यी संसदभित्र भएका कुनै पनि शक्तिले त यो अब गर्दै गर्दैनन्, किन उनीहरूलाई त के लागेको छ भने यो विद्रोह नै उनीहरूका विरुद्ध थियो भन्ने उनीहरूको छ नि त। उनीहरूको संसद विघटन भयो, जागिर गयो।
फेरि हो पनि नै, सत्य पनि त्यही हो, उनीहरूकै विरुद्ध हो।
हेर, आजसम्म एउटा पनि पार्टीले संसद विघटनको सपोर्ट किन गरेन? रासोपा भन्ने नयाँ पार्टीले समेत संसद विघटन गर्नु हुँदैन भन्दै थियो, तपाईँलाई कतिको याद छ त्यसका सांसदहरूले।
हो,
यसको अर्थ यिनीहरूको जागिर गयो सबैको। यिनीहरूलाई यत्रो विद्रोह भयो, देशमा यत्रो आर्थिक राजनीतिक नैतिक सङ्कट आयो, यत्रो विध्वंस भयो, अब नयाँ ढङ्गले जानुपर्छ, युवा पुस्ता चाहिँ हामीसँग बिच्किसकेछ भन्ने ज्ञानै छैन उनीहरूलाई। उनीहरूको जागिर गएको चिन्ता छ र उनीहरू चाहिँ युवा पुस्तामाथि त्यसको प्रतिशोध लिन चाहन्छन् भने यी प्रतिगामी नभएर के हुन् त?
यो विधि र प्रक्रियाको चिन्ता होइन, जागिर गएको चिन्ता हो,
जागिर गएको चिन्ता हो नि। विधि र प्रक्रियामा त के त, पार्लियामेन्ट छ मित्र, नयाँ म्यान्डेट सहित 6 महिनामा पार्लियामेन्ट आइहाल्छ त।
त्यसले गरिहाल्छ।
अनि पार्लियामेन्ट आएपछि संविधान एजिटी छँदैछ त, संविधान अनुसार निर्वाचित भएको राष्ट्रपतिले शपथ गराएको प्रधानमन्त्री छँदैछ त। संविधानका आधारभूत मान्यताहरू अघि हामीले भनेका कुराहरू कुनै पनि खण्डित भएका छैनन् त। बहुदलीय लोकतन्त्र अझ बलियो भएको छ होइन। उनीहरूले सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिरहेको थियो, अहिले अभिव्यक्ति स्वतन्त्रता झन् खुल्ला छ, हो कि होइन?
हो हो
भनेपछि डेमोक्रेसीलाई कहाँ खतरा छ त अहिलेको सरकारबाट, यो अहिलेको स्थितिबाट? डेमोक्रेसी त अझ मजबुत भएको छ। डेमोक्रेसीको एउटा मान्यता हो कि नागरिक सर्वोच्चतामा नागरिक विद्रोहको अधिकार पनि हुन्छ र नागरिक विद्रोहको अधिकार पनि संविधानवादभित्र पर्छ।
हो
अनि नागरिकले विद्रोह गरे अरे संविधानसँग पनि विद्रोह गरे, नेतासँग पनि विद्रोह गरे, राज्यसँग पनि विद्रोह गरे, पार्टीसँग पनि विद्रोह गरे भने नागरिकको शक्ति त सबैभन्दा माथि आयो नि त।
हो।
अनि नागरिक सर्वोच्चता कायम हुनु चाहिँ लोकतन्त्र विरोधी, संविधानवाद विरोधी हो र? यो त झन बलियो लोकतन्त्र हो, झन बलियो संविधानवाद हो र वास्तवमा हुनुपर्ने नै यही हो। नागरिक विद्रोहको अधिकारलाई जबसम्म हामी संविधानवाद अन्तर्गतको लोकतान्त्रिक अधिकारको रूपमा स्थापित गर्दैनौँ, अरू सारा मौलिक अधिकारहरू अर्थहीन हुन्छन्।
जसरी भागाभाग भयो नेताहरूको, अरू जेसुकै होस् म बाँच्नुपर्छ भन्ने अवस्था भयो, तत्पश्चात राजनैतिक शून्यता छायो, यहाँ के हुन्छ कसो हुन्छ के हुने हो भन्ने कुराको एकदम ठुलो अन्यल थियो होइन। तत्पश्चात अहिलेको अवस्था बिस्तारै देश सम्हालिँदै गरेको जस्तो अवस्था छ। यो अवस्थामा आएर अब फेरि जो भागेका थिए, धुला पसेका थिए, सँगैका सहकर्मीलाई छाडेर आफू मात्रै भाग्न पाउँदा, आफ्नै ज्यान मात्रै जोगाउन पाउँदा पनि हिँडेका थिए, ती नेताहरू आएर अझै हामी चाहिँ नि गर्छौँ, केही गर्छौँ, यो षड्यन्त्र हो, तपाईँले भन्नुभयो जस्तो त्यो षड्यन्त्र हो भन्दै फेरि कुर्लिन थालेका छन्। तपाईँले कतिको सम्भावना देख्नु भएको छ पुराना नेताहरू, विशेष गरेर जसलाई चाहिँ बिम्ब बनाइन्थ्यो ओली,देउवा र प्रचण्ड भनेर, यिनै नेताहरू फेरि राज्य शक्तिमा स्थापित हुने सम्भावना कति देख्नु भएको छ?
अब भयो भने त्यो देशको लागि अर्को दुर्भाग्य हुन्छ, अर्को विद्रोह हुन्छ, अर्को क्रान्ति हुन्छ, अर्को आन्दोलन हुन्छ, योभन्दा ठुलो विध्वंस हुन्छ। ओली,देउवा प्रचण्डको नाम अब यो देशमा कोही सुन्न पनि चाहँदैन होइन।
सुन्नै चाहँदैन
उनीहरूका झोलेहरू बाहेक एमाले त एकपल्ट म झोले हो भन्ने अभियानै चलाएको थियो नि, तपाईँलाई याद होला होइन।
तति झोलेहरू पनि अहिले छैनन् त्यस्तो।
अब झोले होला नि एकाध झोलेहरू अझै।
हो,
अब एमालेका ओलीजीका झोले, अब प्रचण्डजीका के हो, देउपाजीको लागि दाई भन्नेहरू के हुन् होइन, त्यस्तो एउटा वृत्त त अहिले पनि छ।
त्यो सिद्धियो हामीले भन्नु हुँदैन। र कुनै पनि क्रान्तिपछि प्रतिक्रान्तिकारी शक्तिहरू रातारात सिद्धिएको पनि हुँदैनन्, होइन? पञ्चायत सिद्धिएको कति वर्ष भयो, राणा शासन सिद्धिएको कति वर्ष भयो, राजतन्त्र सिद्धिएको कति वर्ष भयो, अलिअलि त अहिले पनि छ नि त, होइन?
अहिले पनि छ छ छ छ।
त्यस्तै यिनीहरू अलिअलि भएर रहे भने राष्ट्र समाज अगाडि बढ्छ। अब यिनीहरू नै हाबी भएर आयो भने फेरि देशमा अर्को क्रान्ति आवश्यक पर्छ, किनकि यो क्रान्तिको मर्मलाई उनीहरूले सम्बोधन गर्दैनन्। यो क्रान्तिसँग त उनीहरूले प्रतिशोध साध्छन्। हेर्नु होला, भोलि ओली,देउवा प्रचण्ड शासनमा फर्केर आयो भने यो आन्दोलनको भिडियो हेरी हेरी यिनीहरूले 1 लाख युवा युवतीलाई जेल हाल्छन्, यो म अहिले भनिदिन्छु। त्यतिसम्म प्रतिशोध लिन्छन् यिनीहरूले। अनि यिनीहरूलाई फर्किन दिनुहुन्छ? यिनीहरूले होल, यिनीहरू फर्केर आयो भने त यो होल राज्य नै तपाईँको जेलमा परिणत हुन्छ, देश नै जेलमा परिणत हुन्छ, लाखौँ युवा युवतीहरू जेल जानुपर्ने हुन्छ। अनि त्यो हुन दिन्छौँ हामी यो देशमा? या युवा युवतीहरूले जेनजी पुस्ताले त्यो हुन दिन्छ? कदापि दिँदैन। त्यसैले यी फर्किँदैन।
यी दलभित्रको नयाँ पुस्ता, जस्तो नेपाली काङ्ग्रेसमा तपाईँले भन्नुभयो विश्वप्रकाश गगन थापाहरू बोलिरहेका छन्, उनीहरूले आत्मालोचना गरिरहेका छन्, माफी मागिरहेका छन्। अरू दलमा एमालेमा पनि एकदम क्षीण छ, तपाईँले नै भन्नुभयो जस्तो केही नेताहरू बोले पनि त्यसमा त्यति धेरै सशक्त आवाज छैन, त्यो सुनवाई हुने आवाज पनि त्यति साह्रो होइन, दबाउन खोजियो भने दबाउन सकिने अवस्था छ। माओवादी केन्द्रका त अध्यक्ष आफै प्रचण्ड एकदम सक्रिय भइरहेको अवस्था, हाबी भइरहेको अवस्था, विशेष महाधिवेशन त बोलाउनु भयो, तर त्यहाँबाट पनि फेरि नयाँ परिस्थितिमा पनि मै अनुमोदित भएर आएँ, मेरो विकल्प छैन भन्ने देखाउन खोज्नु भयो होला, म त्यसको उम्मेदवार छैन है भनेर घोषणा गर्नु भएन। त्यो अवस्था छ। नयाँ पुस्ता आयो भने त्यसले चाहिँ सम्बोधन गर्न सक्छ सक्दैन यी माग मुद्दाहरू?
यस्तो हुन्छ कि हामी अहिले बहुदलीय लोकतन्त्रमा छौँ। हामीले बहुदलीय लोकतन्त्रमा भएकै केही दलहरूले र त्यसका नेताहरूले उचित कदम नचाल्दाखेरि, उचित काम नगर्दाखेरि यो विद्रोह भयो।
हो, यो परिणति पुग्यो। हो,
तर यो विद्रोहको अर्थ यो होइन कि अब हामी लोकतन्त्र सिद्ध्यौँ, बहुदलीय व्यवस्था सिद्ध्यौँ भनेर त कसैले भनेको छैन नि। कुनै आन्दोलनकारीले त्यो भनेको छ?
छैन छैन, दलीय व्यवस्थामै हो, हामी लोकतन्त्रमै हो भने कसैले भने सुधारिएको लोकतन्त्र भनेका छन्।
दलीय व्यवस्था सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने, गणतन्त्र सिद्ध्याउने भने कसैले भनेको छ? छैन भने, अब छैन भने यो दलहरूलाई के भनेको त? दलहरूलाई के म्यासेज हो त भन्दा तिम्रो पुरानो नेताहरूले शासन गर्दा यो स्थिति आयो, युवाहरूले विद्रोह गर्नुपर्ने अवस्था आयो भने अब तिमी आफ्नो नेताहरू फेर, तिम्रो पार्टी नै सिद्ध्याइदिन्छौ भनेर कुनै पार्टीलाई प्रतिबन्ध गरेको छ?
हो, छैन
कुनै पार्टीको नेतालाई, कार्यकर्तालाई अहिलेको सरकारले पक्रेर मुद्दा लगाएको, पार्टीमा लागे बापत जेल हालेको छ?
छैन छैन, बरु जेल जलाउनेहरूलाई समातेको छ,
अनि के चाहिँ भयो त यिनीहरूलाई? यिनीहरूको गएको चाहिँ के छ? यिनीहरूको खालि यिनीहरूलाई एउटा म्यासेज गरेको छ कि तिम्रो हिजोको तरिकाले अब तिम्रो शासन हामी स्वीकार गर्दैनौँ, कि तिमी सुध्र, कि तिमीलाई आउने चुनावबाट सिद्ध्याइदिन्छौँ।
स्वीकार गर्दैन।
सुध्रिनको लागि त पहिलोचोटि त त्यो पुरानो पुस्ताको नेताहरू फेरेर आउनु पर्यो नि त, त्यो पुरानो पार्टीहरू अस्तित्वमा टिक्ने हो भने। यदि यिनीहरू अब त्यो पनि मूर्खता गरेर आउने चुनावमा एमाले ओलीकै नेतृत्वमा, काङ्ग्रेस देउपाकै नेतृत्वमा, प्रचण्ड चाहिँ के अरे माओवादी चाहिँ प्रचण्डकै नेतृत्वमा चुनावमा गएर आफूलाई टेस्ट गर्न चाहन्छ भने अन्तिम टेस्ट पनि गरून् न त, त्यो अवसर पनि यिनीहरूलाई किन नदिने?
माओवादी
यति गर्दा पनि यिनीहरूले आफ्नो के अरे चेतेनन् भने यिनीहरू आफूसँगै आफ्नो पार्टीलाई पनि सिद्ध्याएर मर्छन्। आउने चुनावमा त यिनीहरूको बेहाल हुन्छ, हेर्नु होला, बेहाल हुन्छ।
खरानी त भइसक्यो, बेहाल हुन्छ।
10-10% भोट काट्न यिनीहरू तिनटै पार्टीलाई गाह्रो हुन्छ। त्यो स्थिति छ नि देशमा। युवा पुस्ताले मरे भोटै दिँदैन। 54% भन्दा बढी युवा भोटर भइसक्यो देशमा, होइन? 30% मान्छेहरू करिब भोटरहरू करिब विदेशमा बस्छन्। तिनीहरूले भोट दिन पायो भने यिनीहरूलाई भोटै दिँदैन। यिनीहरूको जुन 36-46 को बिचमा यिनीहरूले बनाएको कार्यकर्ता झोलेहरूको जुन समूह थियो त्यो बुढो हुँदै गएको छ। नेचुरल ल अनुसार पनि त्यो भोटको पर्सेन्ट चाहिँ के हुन्छ त? घट्दै जान्छ। अनि यिनीहरूको भोट आउँछ चाहिँ कहाँबाट? तपाईँले देख्नुभयो त गत चुनावैदेखि काठमाडौँको भोट कसरी फेरिँदै गएको छ, देशको भोट फेरिँदै छैन र नयाँ नयाँ पार्टीहरूको उदय कसरी भयो त गत चुनावहरूमा पनि।
यिनीहरूकै राम्रा हो पार्टीभित्रकै
त्यसको सङ्केत यिनीहरूले बुझ्नुपर्ने नि त। हजुर
झोले बाहेकका सचेत नागरिकहरू पार्टीभित्रकै पनि नेता कार्यकर्ताहरू वाक्क दिक्क छन् नि उनीहरू पनि। तपाईँले त अनुहारै हेर्न मन लाग्दैन भन्नुभयो, उनीहरूलाई पनि अनुहार हेर्न बोली सुन्न मन छैन क्या?
हजुर, होइन, यस्तो हो कि उहाँहरू पार्टीको कार्यकर्ता मात्रै हो भने त्यही नियतिमा बस्नुहोस्, पार्टीको दास झोले हुनुहोस्, केही भन्नु छैन।
हो
तर उहाँहरूलाई त यो देशको संविधानले, हाम्रा लोकतान्त्रिक आन्दोलनहरूले, हाम्रा विगतका अग्रज नेता र शहीदहरूले उहाँहरूलाई पनि त सार्वभौम नागरिक हुने अधिकार दिएको छ। त्यो अधिकार उहाँहरू किन प्रयोग गर्नुहुन्न र ओलीको झोले हुन रमाउनुहुन्छ? म कुरै बुझ्दिनँ के के उनीहरूले तपाईँको भाँडाको चामल हालिदिन्छन् कि, तपाईँको जिन्दगी उनीहरूले दिएको पैसाले चलेको हो कि, भ्रष्टाचार गरेको पैसा अलिअलि तपाईँहरूको बिचमा बाँडेका छन् कि, कुन गुणले तपाईँहरू त्यो देश सिद्ध्याउने, देशलाई बर्बाद गर्ने, युवा पुस्तासँग प्रतिशोध साध्ने मान्छे र नेताहरूको झोला बोकेर चाहिँ किन हिँड्नुहुन्छ भन्ने मेरो ती मान्छेलाई पनि प्रश्न हो क्या।
अब अन्तिम अन्तिमतिर दुईटा मात्र प्रश्न बाँकी छ मसँग। एउटा चाहिँ तपाईँले काहीँ कतै बोलेको मैले सुनेको थिएँ कि देउवासँग अत्यन्तै ठुलो अवसर थियो, यो विद्रोह रोक्न सक्ने अवसर देउवासँग अथवा प्रचण्डसँग अथवा ओलीसँग थियो,
हो, ओलीसँग त छँदैन। ओलीले त त्यो 23 गते बेलुकासम्म सबै थोक गुमाइसकेका थिए, उनी राजीनामा दिएर भाग्नु बाहेक कुनै उपाय थिएन।
सबै थोक गुमाइसकेका थिए,
प्रचण्डको सङ्ख्या र अनुरोधले केही पनि गर्नेवाला थिएन, उनी सहयोगी हुन सक्थे।
शक्ति पुग्थेन, सामर्थ्य थिएन,
तर देउपा भन्दिनँ म, काङ्ग्रेस होल काङ्ग्रेससँग भन्छु, देउपाको त त्यो बुद्धि नै कहिले पनि देखिँदैन होइन। काङ्ग्रेससँग के एउटा अप्सन 23 गते बेलुका थियो। 23 गते बेलुका के थियो भने उसले एकैचोटि चारवटा निर्णय गर्न सक्थ्यो क्या। काङ्ग्रेसले बेलुका बसेर ओली सरकारलाई दिएको समर्थन फिर्ता गर्छु होइन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध आफ्नो नयाँ सरकार बन्ने बित्तिकै फुकुवा गर्छु, आन्दोलनकारी युवा जेनजी पुस्तालाई वार्ता र संवादका लागि हार्दिक आग्रह गर्छु र चाहिँ नयाँ सरकारको दाबी लिएर संसदभित्रैबाट राष्ट्रपतिकामा अरू दलको समर्थनसहित चाहिँ बहुमत क्लेम गर्न जान्छु र नयाँ सरकार दिन्छु र ओली सरकारले 23 गते गरेका सबै बल प्रयोग र ज्यादतीहरूको छानबिन गर्छु भनेर काङ्ग्रेसले संस्थागत रूपमा 23 गते बेलुका भनेको भए सायद काङ्ग्रेसको हातमा स्थिति आउन सक्थ्यो भन्ने मेरो भनाइ हो।
फुकुवा हुन्छ यो अवस्थामा कङ्ग्रेसको हात सम्हाल्न सक्थ्यो देश होइन। अब अन्तिममा अहिलेको सरकारले जुन किसिमले हामी किफायती तरिकाले जान्छौँ भनेर भनिराखेको छ, हामी सादगी प्रस्तुत गर्छौँ भनेर भनिराखेको छ, एकजना मन्त्रीले त आवास नै मन्त्रालयभित्र बनाउनु भएको छ, यो सबै थोकलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अहिले अब हामी कहाँ त थरी थरी मन्त्री आउनु भएको छ, नागरिकहरूको बिचबाट आउनुभएको मन्त्री हुनाले आफ्नो आफ्नो व्यक्तिगत चरित्र स्वभाव सहित हुनुहुन्छ। मैले यो सब कुरालाई रमाइलो र राम्रो मान्छु, अहिले म आलोचना गर्दिनँ। तर अब यो धेरै स्टन्ड होइन र उहाँहरूको एउटा नेचुरल क्यारेक्टरै त्यही हो भने मैले त्यसलाई रेस्पेक्ट गर्छु। तर त्यो बिस्तारै त्यो चाहिँ स्टन्ड प्रमाणित भयो भने त्यो चाहिँ ठिक हुँदैन।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय, यो संवाद, यो सबैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।